सबैजनालाई जय मसीह। बारक मोर। आजको यो सुन्दर बेलुकीको साँझको समयमा म तपाईहरुको माझमा जीवित परमेश्वरको वचन लिएर आएको छु। अनि परमेश्वरको वचन भन्नुभन्दा अगाडि के कुराहरू म तपाईलाई भन्न चाहन्छु। अहिलेको संसार तपाई र मैले हेर्छौँ भने के छ, पैसाको पछाडि मानिस कुदिरहेको हुन्छ। हेर्नुहोस् है, एनी how पैसा कमाऊ भन्ने खालको विचार मानिसको जीवनमा भइरहेको हुन्छ। त्यो तपाईँले पनि देख्छौँ, त्यो हामी पनि देख्छौँ। हामी सबैलाई पैसाको अभाव पर्छ, हामी सबैलाई राम्रो खान मन लाग्छ, राम्रो कुरा लाउन मन लाग्छ, राम्रो कुरा हेर्न मन लाग्छ। झन् अहिलेको आधुनिक युगमा आएर हेर्दै गर्दाखेरि होइन, आइफोन मान्छेको एकदमै चाहको पहिलो किरण भएको छ। आइफोन कसरी हुन्छ, मानिसले अहिले के छ, आइफोनलाई चाहिँ प्राप्ति गरौँ भन्ने खालको सोचाइ भइरहेको छ। अनि त्यो प्राप्ति गर्नको लागि मानिसले जे पनि गर्छन्, जस्तो किस्ताबन्दीमा के गर्छ मान्छेले, के गर्छ, फोनहरू लिन्छ, 1.5-2 लाखको फोनहरू लिन्छ। अनि त्यो फोन लिँदै गर्दाखेरि त्यो पैसा तिर्न सक्दैन, अनि उनीहरूले के गर्छ, काम गर्न थाल्छ, जसरी हुन्छ 1.5-2 लाख रुपियाँ तिरौँ भन्नेतिर लाग्छ। र त्यो तिर्ने क्रमतिर जाँदै गर्दाखेरि चाहिँ प्रिय मण्डली परिवार, तपाईँहरू चाहिँ परमेश्वरको वचनदेखि र परमेश्वरको सङ्गतिदेखि चाहिँ अलग हुँदै गइरहेको हुन्छ। त्यो थाहा नै हुँदैन, तर जब जब बिस्तारै बिस्तारै अलग हुँदै जान्छ, जब हृदयमा चाहिँ अनि रित्तोपनाको कुराहरू आउँछ, अशान्तिका कुराहरू आउँछ, अनि मात्र हाम्रो आँखा खुलिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि हिब्रूको पुस्तक 13 अध्यायको 5 भन्दछ, प्रिय मण्डली परिवार, तिमीहरूको जीवन चाहिँ रुपियाँ पैसाको मोहमा नलगाऊ भनिरहेको छ। आज धेरै मण्डलीमा के छ भन्दै गर्दाखेरि मानिसहरूको घरमा चाहिँ ऋण भएको कारणले गर्दाखेरि ऊ सङ्गतिबाट अलगिरहेको छ। ऋण हुन्छ, किस्ता तिर्नुपर्ने हुन्छ, एनी how किस्ता तिर्नुपर्ने हुन्छ। किस्ता तिर्नको लागि अनि हामी सेवा सङ्गति पनि हामी अलग भइरहेको हुन्छ। जसरी हुन्छ पैसा कमाउने र किस्ता तिर्ने भन्नेतिर हाम्रो सोचाइ र विचार हुन्छ र हामी परमेश्वरबाट अलग भएको कुरा हामीलाई थाहा हुँदैन। अनि जब हामी परमेश्वरबाट अलग हुँदै गर्दाखेरि चाहिँ हाम्रो घरमा अशान्तिका कुराहरू हुन्छ, हाम्रो घरमा झै झगडाको कुराहरू आउँछ, हाम्रो घरमा मनमुटावको कुराहरू आउँछ। अनि मात्र हामीले यो कुरा थाहा पाउँछ कि मैले कति ठुलो गल्ती गरेछु भन्ने कुरा। रुपियाँ पैसा हामीलाई नचाहिने होइन, रुपियाँ पैसा तपाईँ र मलाई चाहिन्छ, तर रुपियाँ पैसालाई चाहिँ तपाईँ र मैले कुन तरिकाले चाहिँ चलाउने हो भन्ने कुरा चाहिँ तपाईँ र मैले जान्नु आवश्यकता छ। परमेश्वरले यो भन्नुभएको छैन कि तिमीहरू रुपियाँ पैसाको के अरे नचलाऊ भन्नुभएको छैन, तर रुपियाँ पैसा चाहिन्छ, तर आफूसँग जे छ त्यो कुरामा सन्तुष्टि भइकन बस्नु नै सबैभन्दा उत्तम कुरा हो भनेर फेरि परमेश्वरको वचनले पनि भन्दछ। प्रिय मण्डली परिवार, यो कुरा जान्नुहोस्। अनि अहिलेको जवानहरू पनि पैसा कमाउनेतिर मात्रै गइरहेको छ, पैसा एनी how पैसा कमाऊ, पैसा कमाऊ। अनि अर्को कुरा के छ भन्दै गर्दाखेरि तपाईँले कमाउँदै गरेको पैसा चाहिँ जहिले पनि परमेश्वरलाई दिनु पनि आवश्यकता छ। आज धेरै मण्डलीमा दशांशहरू हाल्दैन। आज विश्वासीहरू आफ्नै मात्रै आवश्यकता प्रायोरिटी ठान्छ। मण्डलीमा के कुरा भइरहेको छ, मण्डलीमा मैले परमेश्वरलाई दशांश दिनुपर्छ, मैले परमेश्वरको आज्ञालाई चाहिँ के अरे पालना गर्नुपर्छ भन्ने कुरा बिर्सिरहेको छ र आफ्नै समस्या चाहिँ सबैभन्दा ठुलो पहाड जस्तो देखिरहेको छ। अनि घरमा अशान्ति अनि घरमा निराशका कुराहरू आउने गर्दछ। त्यही कारणले गर्दाखेरि जति तपाईँहरू रुपियाँ पैसाको मोहमा लाग्नुहुन्छ त्यति तपाईँ परमेश्वरको उपस्थितिबाट तपाईँहरू अलग हुँदै जानुहुन्छ। जब हामी रुपियाँ पैसाको मोहबाट चाहिँ अलग हुन्छौँ, प्रिय मण्डली परिवार, याद गर्नुहोस्, तपाईँ र मैले कमाएको पैसा केही पनि होइन, तर सबै कुरा त्यागेर तपाईँ म परमेश्वरतिर फर्केर आउँछौँ भने परमेश्वरले आउने दिनमा सब कुरा तपाईँ र मेरो लागि दिनुहुन्छ। अनि त्यसरी नै अब 6 पदमा जाउँ। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। हेर्नुहोस्, परमेश्वर चाहिँ तपाईँ र मेरो सुरक्षा हुनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो चाहिँ के गर्नुहुन्छ, हरेक दिनको दिनचर्या कुराहरू देखिरहनु भएको छ। अनि त्यसरी नै परमेश्वरले चाहिँ तपाईँलाई के कुराको आवश्यकता छ, मलाई के कुराको आवश्यकता छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ है। मोसाको समयमा हेरौँ, मोसाको समयमा इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटकारा गरेर ल्याउँदै गर्दाखेरि इजरायलीहरू पनि त्यहाँनिर कति गुनगुनाएको थियो होइन। के अरे, अनि मिश्रमा हुँदा लसुन खान पाउँथ्यो, अनि प्याज खान पाउँथ्यो, मासु खान पाउँथ्यो भन्दै गर्दाखेरि इजरायलीहरूको भावनालाई बुझेर परमप्रभुले के गरिदिनु भएको थियो, त्यो समयमा त्यो सबै कुरा जुटाइदिनु भएको थियो। अनि त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, तर पहिले सबै कुरा छोडेर चाहिँ म पछि लाग र म सबै कुरा तिमीहरूलाई दिनेछु। आज हामी परमेश्वरतर्फ लाग्नुको सट्टा चाहिँ के गरिरहेको छौँ, आज हामी चाहिँ रुपियाँ पैसाको पछाडि दौडिरहेको छौँ। हेर्नुहोस्, धनीभन्दा धनी व्यक्तिलाई पनि पैसाले पुग्दैन, तर तपाईँ र मसँग भएको कुरामा तपाईँ र म सन्तुष्टि भइकन बस्न सक्छौँ भने चाहिँ तपाईँ र म अवश्य रुपियाँ पैसाको मोहबाट चाहिँ विजय हुन सक्छौँ। मण्डली परिवार, याद गर्नुहोस्, जति तपाईँ र म पैसाको पछाडि दौडिन्छ त्यति तपाईँ र म परमेश्वरको उपस्थितिबाट तपाईँ र म अलग बस्छौँ। त्यही कारणले गर्दाखेरि यदि हेर्नुहोस्, आज धेरै लिडरहरू पनि के छ, धेरै चर्चको अगुवाहरू पनि पैसाको पछाडि दौडेर उनीहरूले आफ्नो सेवकाईहरू छोडिरहेको छ। आफ्नो समस्याहरू चाहिँ के अरे ठुलो कुरा ठानेर उनीहरूले के गरेको छ, आफ्नो सेवकाई छोडिरहेको छ। उनीहरूले कहिले पनि परमेश्वरसँग भन्दैन कि प्रभु मेरो यो छ। कहिले पनि परमेश्वरसँग आफ्नो व्यक्तिगत जीवनहरू बिताइरहेको हुँदैन है। त्यही कारणले म तपाईँलाई एउटै कुरा सल्लाह दिन्छु, व्यक्तिगत परमेश्वरसँग जिउनुहोस्। तपाईँलाई तपाईँको छिमेकीले के भन्ला, तपाईँलाई तपाईँको के अरे फादरले के भन्ला, चर्चको पास्टरले के भन्ला भन्दाखेरि पनि तपाईँ र परमेश्वरको सम्बन्ध चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, जब परमेश्वरसँग तपाईँले आफ्नो हृदयका कुराहरू बताउनुहुन्छ, परमेश्वरले एक दिन तपाईँको आवश्यकता र तपाईँको हृदयका कुराहरूको उत्तर दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि मण्डली परिवार निराश नहुनुहोस्। म फेरि पनि भन्छु, मण्डली र जवानलाई निराश नहुनुहोस्। सबै कुराको तोड परम प्रभुसँग छ। त्यही कारणले गर्दाखेरि परम प्रभुको खोजी गर्नुहोस्। सबै कुराको मार्ग उहाँसँग नै छ। मानिससँग तपाईँ सल्लाह लिँदाखेरि मानिसको मार्गले तपाईँ मलाई सही ठाउँमा पुर्याउँदैन, तर परमेश्वरको मार्गमा हिँड्छौ भने परमेश्वरको मार्गले तपाईँले मलाई सही ठाउँमा पुर्याउँछ। होला थोरै समय तपाईँ र मलाई दुःख हुन्छ, समस्या हुन्छ, तर आउने दिन परमप्रभुले तपाईँ मेरो लागि सुन्दर बनाउनु भएको छ। त्यही कारणले गर्दाखेरि मण्डली परिवार र जवान भाइ बहिनीहरू निराश नहुनुहोस् अनि रुपियाँ पैसाको मोहबाट अलग बस्नुहोस्। पैसालाई धेरै प्रेम नगर्नुहोस्, लोभी नहुनुहोस्, अरूलाई दिने कुरामा अगाडि बढ्नुहोस्। त्यसले चाहिँ तपाईँ र मलाई परमेश्वरमा अगाडि बढाउँछ। हुन्छ, यो छोटो परमेश्वरको वचनलाई म यहीँ राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।